म बब्लु गुप्ता, हन्ड्रेड्स ग्रुपको संयोजक, र आज तपाईँहरू सामु यहाँनिर अहिले हेरिरहनु भएको छ फेसबुकमा चाहिँ हामीले जुन खाना खुवाउने हाम्रो कार्यक्रमलाई निरन्तर दिइराखेको छौँ, त्यसमा चाहिँ अहिले फेसबुकभरि नै सबैतिर चाहिँ तपाईँको खाना खाने कार्यक्रमलाई चाहिँ रोक्ने कुरा छ र यो नगरपालिका महानगरपालिकाको प्रवक्ताले जानकारी गराएको कयौँ न्युजहरूमा आएको छ यो कुराहरू। र तपाईँहरू समग्रलाई मैले के भन्नलाई चाहन्छु भने हामीले जुन हाम्रो यो खाना खुवाउने कार्यक्रम छ त्यसलाई चाहिँ हामीले निरन्तर राखिराखेको छौँ। सरकारले जतिखेर गरेन त्यतिखेर हामीले गऱ्यौँ, यो काम गऱ्यौँ, सबैजना हन्ड्रेड्स ग्रुप हाम्रो नेपाली दाजुभाइहरू मिलेर गऱ्यौँ र यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई साथ र सपोर्ट दिनुभयो। त्यसको कारण हामीले यो खाना खुवाउने हाम्रो कार्यक्रमलाई अगाडि लानलाई हामीले सफल भयौँ। हामीले खाना खुवाउने कार्यक्रमभन्दा अगाडि चाहिँ हाम्रो कपडा ब्याङ्कलाई पनि हामीले त्यसरी नै अगाडि लगेका थियौँ र अगाडि पनि गयो हाम्रो यो कार्यक्रम, खाना खुवाउने कार्यक्रम पनि अगाडि बढ्यो, कपडा बाँड्ने पनि कार्यक्रम, हाम्रो कपडा ब्याङ्क पनि अगाडि बढ्यो। तर आज जुन चाहिँ सरकारबाट चाहिँ एउटा कुरा आएको छ कि हाम्रो खाना खुवाउने कार्यक्रमलाई चाहिँ रोक्ने भन्ने कुरा आएको छ, रोक्नुभन्दा अगाडि सरकारले त तिनीहरूलाई खाना खुवाउने व्यवस्थापन गर्ने होइन र रोकिदिने, अनि त्यसपछि चाहिँ सरकारले खाना पनि नखुवाउने, अनि कसले खुवाउने त खाना, भोकै बस्नलाई दिने। यो कोरोना बेला एक त आफै उपचार गर्नुलाई भन्ने, अनि त्यसपछि चाहिँ अहिले चाहिँ रोक्ने कुरा गर्ने। हामी अहिलेका युवा हो, पहिलाका हामी झोले कार्यकर्ता अथवा पहिलाको युवा होइन। यदि कसैले वास्तविकै रूपमा यदि भोलिको दिनमा हामी खाना खुवाउँछौँ, भोलि पनि खाना खुवाउँछौँ। यदि कसैले भोलि रोक्छ भने चाहे त्यो नगरपालिका होस् चाहे त्यो सरकार होस्, हामी त्यसलाई चाहिँ लड्नलाई चाहिँ त्यसको लागि चाहिँ तयार छौँ। हामी युवाहरू यसको लागि म मात्र होइन, म बब्लु गुप्ताले मात्र एक्लै गर्नलाई सक्दिनँ, तर समग्र मलाई सबै नेपालीहरूको साथ चाहिन्छ, सबै दाजुभाइहरूको साथ चाहिन्छ, तपाईँहरू सबैको साथ चाहिन्छ। अहिलेसम्म हन्ड्रेड्स ग्रुपलाई त्यहाँनिर फिल्डमा आएर चाहिँ भनिसकेको चाहिँ छैन तपाईँहरू खाना नखुवाउनुहोस् भनेर, तर यदि भन्छ, यदि रोक्छ भने त्यसलाई चाहिँ प्रतिरोध गर्नलाई हामी तयार छौँ। चाहे नगरपालिकासँग जुझ्नु परोस्, चाहे सरकारसँग जुझ्नुलाई परोस्, हामी त्यसमा चाहिँ पछाडि चाहिँ हट्दैनौँ। र यो भिडियोलाई पनि कृपया तपाईँहरूले सेयर गरिदिनु होला, जसको कारण चाहिँ हामी सबै युवाहरूमा चाहिँ एउटा म्यासेज पनि एउटा फ्लो होस् र म्यासेज फ्लो भएर चाहिँ एउटा हामी तयार पनि बसौँ। किनभने आउँदो दिनमा पनि हामीले राम्रो काम गर्दै जाने, हामी युवा जागौँ युवा जागौँ भन्दै हामी हिँडिराखेको छौँ र युवाले सरकारले काम नगरिसक्दाखेरि हामी युवाले यदि काम गरिरहेको छौँ भने त्यो युवाले गरेको काममा पनि यदि कसैले रोक लाउँछ भने देश कसरी विकास हुने? हाम्रो देशमा के जहाँ पनि सरकारले आफ्नो सिस्टममा एउटा भ्रष्टाचार गरेको छ, तर नेपाली युवाले गरिराखेको काममा यदि कसैले रोक लाउँछ भने, यदि सत्य राम्रो काममा धर्म काममा यदि रोक ल्याउँछ भने त्यसको लागि हामी चाहिँ चुप लाएर बस्दैनौँ। र यो कुराहरू पनि तपाईँहरू समग्रमा जानकारी गराउनलाई चाहन्छु। आज जति पनि यो खाना खुवाउने अभियान छ अथवा हाम्रो कपडा ब्याङ्क छ, यो सबै तपाईँहरूकै कारण भएको हो। तपाईँहरूले नै हामीलाई दुई चार सहयोग गर्नुभयो, जसको कारण त्यो सहयोगलाई हामीले उपयोग मात्र गरिदिएको हो र तपाईँहरूप्रति धेरै धेरै धन्यवाद भन्नलाई चाहन्छु जसले हामीलाई सहयोग गरिदिनु भयो। त्यो सहयोगकै कारण आजसम्म हामीले हाम्रो यो खाना खुवाउने कार्यक्रमलाई अगाडि लानलाई सक्यौँ र तपाईँहरूले जसरी हामीलाई साथ माया हौसला दिनुभएको छ, नेपाली जनताले हामी युवाहरूलाई हन्ड्रेड्स ग्रुपलाई पत्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्नलाई चाहन्छु। हामी आउँदो दिनमा अझै राम्रो राम्रो कार्यक्रमहरू लिएर आउँछौँ। सरकारले हाम्रो हौसला बढाउनु पर्ने थियो, सरकारले हामीलाई साथ दिनुपर्ने थियो, तर साथ दिनुको साथो हाम्रो हौसला डाउन गर्दैछ, हामीलाई तपाईँको भनौँ न काम पनि नगर्ने एउटा वातावरण दिँदैछ। हामी कसरी काम गर्ने त? तर पनि हामी चाहिँ हरेस खाएर होइन, हामी लडेर जान्छौँ। यदि सरकार हामीसँग मिलेर काम गर्न तयार छ भने, यदि नगरपालिका मिलेर काम गर्न तयार छ भने हामी मिलेर अगाडि बढ्छौँ। तर यदि कसैले राम्रो काममा यदि रोक्छ भने हामी त्यसको लागि रोक्दैनौँ, बरु जेसुकै परोस्। हामी चाहिँ देश बनाउने भनेर हिँडेका युवा हो। देशको हितको लागि नेपाली दाजुभाइ आमा बहिनीहरू सबैको लागि केही न केही काम गरौँ भनेर हामी आएका युवाहरू हौँ। अहिलेका नयाँ पुस्ता युवाहरू हुन्। तपाईँ हामी सबैजना मिलेर अब देश बनाउने हो। के गर्छ त पोलिटिकल कुरामा? एउटा बायस मात्र गर्छ, एउटा बहस मात्र गर्छ, यो भएको भए यो ठिक, यो भएको यो ठिक भन्ने मात्र कुरा गर्छ। तर तपाईँको केही काम गरौँ, केही काम गर्नै पर्छ भन्ने एउटा सोच लिएर गयो भने कति राम्रो हुन्थ्यो होला। बायस मात्र एउटा ठुलो कुरा होइन। पोलिटिकलमा जहिले पनि बायस विचारको कुरा मात्र गर्ने, काम चाहिँ जेरो गर्ने, काम गर्ने हामीलाई मान्छे चाहियो नि त। आज हामी जस्तो युवाहरू मेरो टिममा जति पनि छ, हामी सबैजना काम गरिराखेको छौँ नि त। काम गरेको भएर तपाईँहरूले पनि साथ दिनुभएको हो। काम गरौँ न, हामी मिलेर काम गरौँ, सबैजना अगाडि बढ्ने काम गरौँ। तर यो रोक्ने, नेपाली जनतालाई दुःख दिने सरकार हामी के को लागि बनाएको?
आखिर हाम्रो सरकार के को लागि? हामी नेपालीको लागि हक हितमा काम गर्नको लागि होइन र? कि हामीलाई दुःख दिनलाई हामीले तिनीहरूलाई मेयर बनाएको, तिनीहरूलाई मन्त्री बनाएको? हामीले दुःख दिनलाई त्यो तिनीहरूलाई मेयर मन्त्री बनाएको होइन क्या। सरकारले हाम्रो नेपाली जनताको हक हितको लागि काम गरोस् भनेर हामीले सरकारमा बनाएको पठायौँ, हामीले चुनाव दिएर भोट दिएर पठायौँ। तर आज यदि हामी जस्तो युवाले गरिराखेको कामहरूमा यदि अठोट गर्छ भने हामीले भन्दैछौँ हुन्छ सरकारले नै यो काम लगोस्, सरकारले नै यो काम गरोस्, तर के भनेपछि समस्यासँगै उपाय पनि ल्याउनु पर्यो। सरकारले रोक्ने खाना खुवाउने कार्यक्रम रोक्नुहोस्, तर तपाईँले खाना खुवाउनलाई सक्नु पर्यो। नेपाली जनतालाई यतिकै भोकै मार्नु भएन, नेपाली जनतालाई सडकमा भोकै छोड्नु भएन। त्यो कुरा चाहिँ हाम्रो चाहना हो। कोही पनि भोकै बस्नु भएन, रोगले भन्दा पनि भोकले मान्छे मर्नु भएन। तपाईँको रोगले पनि त्यत्रो व्यक्तिहरू, पैसा नभएको व्यक्तिहरू हेर्न सक्नुहुन्छ। तपाईँ टिचिङ जानुहोस्, तपाईँ बिरो हस्पिटल अगाडि जानुहोस्, पाटन अगाडि जानुहोस्, व्यक्तिहरू छटपटाएर आज बसिराखेका हुन्छन्। उपचार गर्ने पैसा नभएका व्यक्तिहरू मर्नु परेको छ। हामीले अभियान चलाएर अलिअलि थोर बहुत पैसा दिएर पनि नेपाली कसैलाई हुन्छ भने दिदी दाजुभाइलाई सहयोग गर्नु परेको छ। देशको स्थिति त्यस्तो खाले छ र मान्छे चाहिँ एउटा स्वास्थ्यमा पनि एउटा काम गर्न नसक्ने हाम्रो सरकार, एउटा खाना समेत यस्तो पेन्डेमिक बेला चाहिँ खुवाउन नसक्ने हाम्रो सरकारले, हामीले युवाले कमसेकम स्वास्थ्य दिनलाई सकेनौँ, तर एउटा खाना भए पनि दिनलाई सकिराखेको छौँ तपाईँहरूकै सहयोगमा। तपाईँहरू नै नेपाली जनताले जसले हामीलाई सहयोग गरिदिनु भएको छ त्यही सहयोगमा हामीले खानाहरू भए पनि अलिअलि भए पनि सहयोग गरिराखेको छौँ। तर हाम्रो यो कामलाई चाहिँ रोक्ने, एउटा गरिबको पेटमा चाहिँ लात हान्ने यस्ता कार्य चाहिँ सरकारबाट नहोस् भन्नलाई चाहन्छु। हामी भोलि पनि खाना खुवाउँछौँ जबसम्म सरकारले जो जो भोको पेट छ त्यसलाई चाहिँ खाना खुवाउँदैन, त्यसलाई चाहिँ व्यवस्था गर्दैन, तबसम्म हाम्रो अभियान जारी रहन्छ। चाहे त्यहाँनिर सरकारको बेइज्जत होस्, हामीलाई ड्याम केयर, हामीलाई केयर छैन। यदि तपाईँहरूलाई इज्जत चाहिएको छ भने तपाईँहरू काम गर्नुहोस् न। तपाईँहरूलाई यदि इज्जत चाहिएको छ सरकारको बेइज्जत नहोस् भनेर, नभएपछि नगरपालिकाले मिलाओस्, नगरपालिकाले खाना खुवाओस्, नगरपालिकाले हामीले खाना खुवाओस् चाहन्छु। नगरपालिकाले हो, यदि सरकारले यदि खाना खुवाउँछ भने हामी अवश्य पनि छोडिदिन्छौँ खाना खुवाउन, तपाईँ नै खुवाइदिनुहोस्। हाम्रो देशमा तपाईँको कोही भोको छ, कोही स्वास्थ्य बिना मर्नु परेको छ, हामीले स्वास्थ्यमा चाहिँ तपाईँको दिनलाई सकेनौँ, हामीले स्वास्थ्यको उपचार गराउनलाई सकेनौँ, हामीसँग छैन त्यत्रो पैसा। तर यदि एक छाक भए पनि हामीले खाना दिनलाई सकिरहेका छौँ भने हामी दिउँ न। किनभने तपाईँको छाना, नाना, खाना एकदमै जीवनको बेसिक कुरा हो। यो तिनवटा चाहिँ सरकारले छाना, नाना, खाना तिनवटा कुरा चाहिँ जति सक्दो हुन्छ आफ्नो नेपाली जनतालाई चाहिँ दिनलाई सक्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, हामी सबैलाई लाग्छ होला होइन। कोही पनि भोको एउटा मर्नु भएन, कोही पनि पैसा छैन भने बिना स्वास्थ्य मर्नु भएन। र त्यसै गरी सबले एउटा चाहिँ बास चाहिँ बस्ने चाहिँ ठाउँ चाहिँ पाउनुलाई पर्छ। र 100 ग्रुपले अहिले केही नभए पनि लुगाफाटा भए पनि दिनलाई अलिकता हामी युवाले हाम्रो एउटा सानो एउटा कपडा ब्याङ्क खोलेर भए पनि पहल गरेर लुगा दिइराखेको छौँ। एउटा खाना कोही पनि भोको नमर्नु परोस् भनेर हामीले सानो एउटा हाम्रो कार्यक्रम गरेर खाना भए पनि खुवाइराखेको छौँ। तर हामीले स्वास्थ्यमा गर्नलाई सकेका छैनौँ, शिक्षामा गर्नलाई सकेका छैनौँ। दुईवटा कुरा त ल, दुईवटा कुरा हामीले गरिदियौँ, कपडा तपाईँको जुन छ दुईवटा कुरा खाना र हामीले नानाको हामीले काम गरिदियौँ, सरकारले कमसेकम स्वास्थ्य र शिक्षाको काम गरिदियोस् नि। यदि त्यस्तै हो भने तपाईँहरू त सिस्टममा हुनुहुन्छ, तपाईँहरू ठाउँमा हुनुहुन्छ, त्यहाँदेखि चाह्यो भने त पहल गर्नलाई सक्नुहुन्छ नि। एउटा आइडिया लाउनुहोस्, हामी जस्तो युवाले गर्न सक्छौँ, तपाईँले किन गर्न सक्नु हुँदैन? हामीले राम्रो कामलाई, हामीले गरिराखेको कामलाई बरु अझै कसरी सिस्टमेटिक बनाउने, त्यसमा कसरी साथ दिनलाई सकिन्छ, सरकारले त्यसरी हामीलाई साथ दिने हो, त्यसरी हामीलाई कोअपरेट गर्ने हो। तर रोकेर होइन, आफू पनि नखुवाउने, सरकारको मेरो बेइज्जत भयो, काठमाडौँमा खुवायो मेयरको बेइज्जत भयो भन्ने कुरा होइन के। कसरी चाहिँ यसलाई अझै राम्रो बनाउने हो? हामीसँग मिटिङ बस्नु पर्यो, उहाँहरू हामीसँग आउनु पर्यो, कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, तपाईँहरूलाई के साथ चाहिन्छ, तपाईँहरूलाई के हौसला चाहिन्छ भन्नुहोस्, युवाहरूले के गर्न चाहनुहुन्छ त्यसरी कुरा गर्नु पर्यो। हामी रोकिदिन्छौँ, हाम्रो बेइज्जत भयो, यस्तो खाले कुरा चाहिँ नगरौँ भन्नलाई चाहन्छु। यदि महानगरको प्रवक्ताले सबै पत्र पत्रिका सबै ठाउँ ठाउँमा जानकारी पनि गराइराखेको भन्ने कुरा आएको छ, यदि हो त्यसरी यदि कुरा गरिरहनु भएको छ भने प्लिज कृपया त्यसरी चाहिँ कुरा नगर्नु होला भन्नलाई चाहन्छु। डाइरेक्ट हामी यो मेट्रोपोलिटन सिटीलाई भन्न चाहन्छु अथवा सरकारमा बसेका व्यक्तिलाई भन्नलाई चाहन्छु, खुल्ला ओपन च्यालेन्ज, यदि भोलि हिम्मत छ भने सरकारले अथवा तपाईँको मेट्रोपोलिटन सिटीले हाम्रो चाहिँ खाना खुवाउने कार्यक्रम रोकेर देखाओस् खुल्ला।
किनभने हामीले नराम्रो काम गरेको छैन, हामीले राम्रो काम गरेको छौँ। एउटा दिनमा छोड्छौँ हामीले त्यो खाना खुवाउन, हामी एउटा दिनमा छोड्छौँ। जुन दिन चाहिँ सरकारले खाना खुवाउन सुरु गर्छ, जुन दिन चाहिँ सरकारले नेपाली जनतालाई हेर्नलाई सुरु गर्छ, त्यो दिन मैले खाना खुवाउने पनि कार्यक्रम हामी छोड्छौँ। त्यो दिन जुन दिन चाहिँ सरकारले लुगाफाटा यदि बाँड्छ, देशको विकट विकटमा जाडो महिना आउँदैछ, कोही पनि कठ्याङ्ग्रेर जुन दिन चाहिँ मर्दैन, त्यो दिन चाहिँ हामीले कपडा ब्याङ्क बन्द गर्छौँ। तर त्यसको लागि चाहिँ सरकारले त्यो कपडाहरू बाँड्नलाई पर्यो, सरकारले खाना म्यानेज गर्नलाई सक्नु पर्यो आफ्नो नेपाली जनताको लागि। हामी युवाले त गरि नै राखेको छौँ, तर युवाहरूले गरेको काममा चाहिँ कतै पनि विरोध चाहिँ जनाउनु भएन सरकारलाई भन्नलाई चाहन्छु। र यो भिडियोलाई कृपया तपाईँहरूले सेयर गरिदिनु होला, एउटा युवाको भोइस समग्र कहाँ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूकै सहयोगको कारण हामीले एउटा कामको इनिसिएट गर्छौँ जुनमा चाहिँ तपाईँहरूले साथ दिइदिनुहुन्छ जहिले पनि। र नेपाली दाजुभाइहरू सबैले, किनभने हाम्रो देशको सिस्टम त्यस्तो छ, नेताहरू त्यस्तो छ, आफू पनि काम नगर्ने, हामीलाई पनि काम नगर्न दिने। हामी त झन् गभर्मेन्टको एक रुपियाँ लिएको छैनौँ, उल्टो तपाईँहरूले दिएर जुन ट्याक्स पनि तिरिरहनु भएको छ र आफूले जोगाएको हल्का भए पनि पैसा हामीलाई दिएर समाजमा राम्रो काम गरोस् भनेर बाबुहरूले, समाजमा राम्रो काम अहिलेका युवाहरूले गरोस् भनेर जसरी चाहिँ हामीलाई पत्याइदिनु भएको छ, विश्वास गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूमा धेरै धेरै धन्यवाद भन्नलाई चाहन्छु। किनभने तपाईँहरूकै कारण आज सबैतिर चलाइराखेको छौँ। तपाईँहरूको हामीलाई साथ र हौसला, सरकारले हामीलाई साथ र हौसला नदिए पनि नेपाली दाजुभाइहरूले, दिदीहरूले सबैले हामीलाई साथ र हौसला मिलोस्। तपाईँहरूको हामी हन्ड्रेड्स ग्रुप, हामी युवाहरू अवश्य पनि अझै धेरै राम्रा राम्रा कार्यक्रमहरू, सानो कार्यक्रम तर देशमै इफेक्टिभ हुने कार्यक्रम, देशलाई नै हक हित पुर्याउने कार्यक्रमहरू चाहिँ गर्छौँ। तपाईँहरूको हामीलाई साथ मिलिरहेको, सरकारले साथ नदिए केही पनि छैन, सरकारले जहिले पनि विरोध मात्र गर्ने काम गरेको छ, तर तपाईँहरूले हामीलाई साथ सहयोग दिनुहोला। हामी धेरै राम्रो राम्रो कार्यक्रम ल्याउँदैछौँ हाम्रो देशको लागि, जुन चाहिँ देशमा केही न केही गर्छ, आउँदो युवा पुस्ताले केही न केही गर्छ। हामी भ्रष्टाचारबाट पनि अहिलेदेखि नै युवाहरूलाई सिकाइराखेको छौँ, देशप्रतिको माया प्रेम हामीले सिकाइराखेको छौँ। हाम्रो युवाहरू जति पनि हामीसँग हिँड्ने युवाहरू हुनुहुन्छ सबैलाई हामीले चाहिँ सिकाइराखेको छौँ। हामी भनेको अहिलेका जेनेरेसन भनेको कुनै पनि पोलिटिकल जस्तो हामी लाग्नलाई खोजिराखेको छौँ, बहस मात्र गर्ने, यस्तो भएको भए यस्तो ठिक, यस्तो भएको यस्तो ठिक, हामी त्यसरी कुरा गर्दैनौँ। हामी डाइरेक्ट काम पनि गरौँ, बोलौँ पनि, यस्तो भयो भने यस्तो, यस्तो भयो भने यस्तो होइन कि बरु कामै गरौँ, कस्तो हुन्छ भन्ने कुरा हेरौँ न, होइन। अहिलेका पनि म युवाहरूलाई भन्नलाई चाहन्छु, let's be the social leader, होइन। स्वतन्त्र हामी लिडर हौँ, इन्डिपेन्डेन्ट लिडर, स्वतन्त्र इन्डिपेन्डेन्ट लिडर अब हाम्रो देशमा खाँचो छ। हामी चाहिँ जसले समाजमा काम गर्छ, जसले समाजमा खटिराखेको छ, त्यसको लागि अब नेपाली जनताहरू उठ्नुपर्छ, त्यसको लागि नेपाली जनता बोल्नुपर्छ, ताकि होइन एउटाले भाषण छोड्यो, एउटाले चाहिँ तपाईँको यस्तो भयो यस्तो राम्रो यस्तो, त्यो पोलिटिकल बायस जेरो। अहिलेका युवाहरू हामी सबैजना सोसियल लिडरमा जानुपर्छ र नेपाली जनताले पनि जसरी आज एउटा सामाजिक अभियन्ताहरूलाई पत्याइदिनु भएको छ, यसरी नै विश्वास गरिदिनु होला। र हामी पनि सामाजिक अभियन्ताहरू सधैँभरि निस्वार्थको साथ आफ्नो देशको पहिचान, स्वाभिमान र इतिहासको लागि हामी हिँड्नुपर्छ। हाम्रो देशको स्वाभिमान के हो, हाम्रो देशको पहिचान के हो, हामीले त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। हामीले जहिले पनि देशको पहिचान, तपाईँको स्वाभिमानको लागि र इतिहासको लागि हामी हिँड्नै पर्छ, लड्नै पर्छ। यो पुस्ताले केही न केही गर्नैलाई पर्छ। आज हामीले यो पुस्ताले यदि युवाले गरेन भने आउँदो दिनमा हाम्रो पुस्ताले कसरी पढ्ने त? के पढाइ महँगो हुन्छ, स्वास्थ्यमा तपाईँको त्यस्तै महँगो छ। त्यही भएर यही पुस्ताले स्ट्रगल गर्नुपर्छ। एउटा युगले स्ट्रगल यदि गर्यो भने आउँदो पुस्ताले सुख पाउँछ, नभए आउँदो पुस्ताले हामीलाई सोध्ला कि तपाईँहरूले के गर्नुभयो। जसरी आज हामीले नेताहरूलाई सोधिरहेको छौँ हाम्रो देशको लागि तपाईँहरूले के गर्नुभयो भन्ने कुरा एउटा प्रश्न उठाइराखेको छौँ, त्यसरी नै आउँदो दिनमा एउटा आउँदो पुस्ताले हामीलाई सोध्ला कि तपाईँहरूले के गर्नुभयो, हामी त्यसको लागि तयार बसौँ, हामी त्यसको लागि लडौँ, त्यसको लागि गरौँ भन्नलाई चाहन्छु। र जति पनि देशभरि आज युवाहरू हुनुहुन्छ सबैलाई भन्नलाई चाहन्छु, हामी स्वतन्त्र जति पनि युवाहरू छौँ, जति पनि सामाजिक अभियन्ता छु, आज तपाईँ हामी किन कमजोर परेको छ? तपाईँ हामीलाई एउटा नेताले के भनिदिन्छ भने तिमीहरूले 2 बोरा 3 बोरा 4 बोरा चामल बाँडेर देश बन्दैन भनिदिन्छ। तर त्यो रङ हो, त्यो नेताले त्यो 2 बोरा 3 बोरा 4 बोरा चामल, तर त्यो गलत हो। त्यो नेताले 2 बोरा 3 बोरा चामल पनि बाँडेको हुँदैन। त्यस्तो नेताले चाहिँ हामीलाई त्यस्तो कुरा भन्नलाई मिल्छ। हामी त काम गरिराखेको मान्छे, हामीलाई किन त्यस्तो निच्याएको हो, हामीलाई किन त्यस्तो तल गरेको भनेपछि हामी सबै अभियन्ताहरू एक नभएर हो। हामी।